उहाँ नै आमरण अनसन बसेर देखाइदिनु भयो नि। आज आमरण अनसन बस्छु भनेर घोषणा गरेको भोलिपल्टै यहाँका कतिपय विपक्षका साथीहरूले हामी निगरानी गर्नेछौँ, हामी उहाँहरूलाई मोनिटर गर्नेछौँ भन्ने साथीहरू कहाँ गए? कहाँ गए? त जिटिए इलेक्सनको नोमिनेसन पेपरको मोनिटरिङ गर्दैछ। आज ती गद्दारहरूलाई हाम्रो अध्यक्ष महोदयले उचित जवाब दिनुभएको छ। हामी एक हुनुपर्छ, हामी एक हुनुपर्छ, जिटिए चुनाव रोक्नुपर्छ। आज अध्यक्षले आफ्नो ज्यानको परवाह नगरिकन उहाँ आमरण अनसन बस्नुभयो। आज मेडिकल टिम सबैको लागि उहाँले अनसन तोडेको होइन, तर हस्पिटलमा गएर एउटा किनभने हस्पिटलमा धेरैवटा इक्विपमेन्ट्स हुन्छ, अक्सिजन्सहरू, धेरैवटा फेसिलिटीहरू छ, त्यो मात्रै लिने हो, तर सप्लिमेन्ट लिएर अनसन तोड्ने चाहिँ होइन। यो चाहिँ स्पष्ट रूपमा बुझौँ। आज के भयो, हिजो के भयो होइन, आज हामीले त प्रुभ गऱ्यौँ नि, हामी गोर्खाको साँचो नेता चाहिँ को थियो होइन, को थियो भन्ने कुरो आज प्रमाण भएको छ। 2017 को आन्दोलनलाई, 105 दिनको आन्दोलनलाई कुल्चेर जिटिएको चेयरमा बस्नेहरू आज जिटिएको राल चुहाएर आज त्यही चौकीमा आज राल चुहाएर उनीहरू नोमिनेसन पेपर भर्दैछ। हामी त्यसको विरोधमा छौँ।
अफवाह उडाउने यो जो कि अहिले के अरे बीजेपीका नेतृत्वहरू आउनुभएको थियो, उहाँहरूसँग मिलेपछि चाहिँ यो उहाँहरूले यो त एउटा देखाउटी मात्रै हो भन्ने उहाँहरूले अफवाह मेली भएको अफवाह भइरहेको थियो।
होइन, आउनु त हेर्नुहोस्, आउनु होइन, आउनु त अजय एडवर्डज्यू पनि आउनुभयो हिजो, राज्यको के अरे होइन सुन जनजाति मन्त्री आउनुभयो होइन, जनजाति मन्त्री आउनुभयो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँहरूले के जवाब दिन चाहनुहुन्छ? आउनुभयो तर सुन्नु भएको छैन, सुनेको जस्तो देखियो नि त्यसले त।
आज के अरे राजु विष्ट आए एमपी दार्जिलिङको, जोन बार्ला त क्याबिनेट मन्त्री आए होइन, दार्जिलिङको एमएलए, खरसाङको एमएलए आए, उहाँहरूले दाजुलाई भेटे, अनसनलाई सपोर्ट गरे। यसको मतलब के होइन नि कि हिजो अजय एडवर्ड आउने बित्तिकै अनसन उठायो भने चाहिँ अजय एडवर्डको समर्थनमा उठेको, हिजो जनजाति मन्त्रीको के अरे रिक्वेस्टमा उठेको भए चाहिँ राज्यसित मिलेको, अन्त आज चाहिँ फेरि के एउटा संयोगवश के अरे बीजेपीको एमपीहरू आए। बीजेपीको एमपी त भन्दिनँ म, दार्जिलिङको एमपीहरू हो, जसले दाजु गोर्खा जनमुक्ति मोर्चा लिएर तपाईँहरू हामीले बनाएको एमपी आएको हो नि त। उसलाई एउटा हाम्रो जनप्रतिनिधि भएकोले गर्दा जात विमल गुरुङज्यूको आशीर्वादले आज उहाँहरू एमपी भएकोले गर्दा चाहिँ आज उहाँले एउटा मानवताको नाताले दाजुलाई भेट्न, दाजुको सुस्वास्थ्य के छ कस्तो छ भन्ने कुरो बुझ्न मात्रै आएको। उहाँहरूसित हाम्रो केही गोप्य साँठगाँठ छैन, स्पष्ट छ। आज पनि हामीले तृणमूलसित गठबन्धन तोडेको छ, आधिकारिक हामीले बयान दिएको छौँ र एउटा गठबन्धन राज्य सरकारसित गठबन्धनमा हामी छौँ आज पनि, तर राज्य सरकारको गठबन्धनले हामीलाई धोका सेवा के दिएको छ र पनि हामीले तोडेको छैनौँ नि त। आज एउटासित गठबन्धन नतोडी अर्कोसित चाहिँ हामी चाहिँ त्यसको पक्षमा छैनौँ। हेर्नुहोस्, यो अफवाह हो। अफवाह कसले लगाउँछ भने जसलाई चाहिँ विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चासित डर छ, उनीहरूले गलत अफवाह लाउँछ। उनीहरू डराएका छन्, डराउनु पर्छ, किनभने विमल गुरुङ चाहिँ गोर्खाल्यान्डको नेता हो, जितेको चौकी ताक्ने होइन। यो चाहिँ स्पष्ट बुझ्नु पर्छ।
पार्टी पक्षबाट भोलिको दिनदेखि तपाईँको रणनीति के रहन्छ? किन अध्यक्षज्यू
अब आज नै हामीले रणनीति खुलासा गर्यो भने शत्रु चौकन्य हुन्छ। हामी शत्रुलाई नै हाम्रो स्ट्राटेजी बताउँदैनौँ, हामी त्यति बेला खुलासा गर्छौँ जति बेला शत्रुहरू चकित हुन्छ। हाम्रो रणनीति छ, हामी प्रशस्त रूपमा छ हाम्रो रणनीति, समय अनुकूल, समय अनुसार, समय सापेक्षमा हामी त्यो रणनीतिहरू तपाईँहरूको समक्ष तपाईँहरूकै माध्यमद्वारा, किनभने तपाईँहरूको सहारा, तपाईँहरूको यो सोसियल मिडियाको कभरेज, इलेक्ट्रोनिक मिडियाको कभरेज बेगर हाम्रो पार्टी केही पनि गर्न सक्दैनौँ। र तपाईँहरूको उपस्थिति, तपाईँहरूले यत्रो दिन हाम्रो अनसनलाई, अध्यक्ष महोदयको अनसनलाई जुन कभरेज गरिदिनु भयो, सबै मिडियाका साथीभाइहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सहृदय धन्यवाद टक्राउन चाहन्छौँ।
सुन्नु, यो जिटिए चुनावलाई लिएर जुन चाहिँ यो अहिले आमरण अनसन बस्यो है, यो आमरण अनसन बसेको बादमा पनि यो जिटिए चुनावलाई रोक्न सकिएन भने यहाँका धेरै राजनीतिक दलहरूको एउटा भनाइ छ। र त्यसो भने यो आमरण अनसन उठाइसकेपछि के जिटिए चुनाव रोक्न सकिने सम्भावनाहरू छ त?
होइन, जिटिएको चुनाव चाहिँ अब सब जुडिसियरी म्याटर हो होइन। अस्ति हाइकोर्टले इलेक्सन अफिसर चाहिँ दार्जिलिङको डिएमलाई नियुक्त गरिसकेपछि हाइकोर्टमा एउटा रिट हालियो। त्यसको मुताबिक चाहिँ हाइकोर्टले एउटा अर्डर निकाल्यो कि यो उयसमा चाहिँ स्टेट गभर्मेन्टले पुनर्विचार गरोस्, रिकन्सिडर गरोस् भनेर अर्डर पठाएको थियो। अब नोटिफिकेसन निक्ल्यो, अब नोटिफिकेसन निक्लिसकेपछि कतिजना जाला नोटिफिकेसन लिएर के अरे स्टेको लागि। हेरौँ न, सब जुडिसियरी म्याटर हो, जिटिएको इलेक्सन कोर्टले रोक्छ कि जनताले रोक्छ कि हैन, केन्द्र सरकारले रोक्छ कि या राज्यकै सरकारले भोलिको दिनमा रोक्छ कि, त्यो अहिले गर्वकै कुरा हो। अहिले नै हामी खोलिहाल्दैनौँ, हैन। रोकिनु नै सक्छ, रोकिने सम्भावना प्रशस्त छ जिटिएको चुनावमा। जति पनि रमाउँदैछ नि साथीहरू नोमिनेसनका लागि, देख्नुभयो होला नि, जस्तो टिकट बाँड्यो एउटाले राजीनामा, एउटाको बत्खाइ। अब यसरी यो दार्जिलिङ पहाड तराई डुवर्सको निकास, राजनीतिक निकास हुन्छ। एउटा टिकटको लागि लड्नेहरूले गोर्खाल्यान्डको मुद्दालाई पार लगाउँछ, जातिलाई एउटा ठाउँमा पुर्याउँछ। लु भन्नुहोस् त, एउटा समष्टिको सभासदको टिकटको लागि मरिहत्ते गर्ने पार्टीको सिद्धान्तदेखि अलग भएर राजीनामा दिएर, हैन, आज बयानबाजीहरू पार्टीको विरुद्ध गर्ने नैतिकता भएको, संस्कार भएको दलहरूले, साथीहरूले गोर्खाको यो राजनीतिक निकासको सम्बोधनलाई राष्ट्रिय स्तरमा पुगाएर निकास दिलाउन सक्छ। यो चाहिँ जनताले बुझ्नुपर्छ। र 2017मा जसले यो गोर्खाल्यान्डको आन्दोलन तुहायो, जनताले अब उनीहरूलाई उचित जवाब दिने समय आएको छ। अब सबै कुरो जनताको हातमा छ। जनताले जे चाहन्छ पहाड तराई डुवर्समा त्यही नै हुन्छ। र जनतालाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यही अपिल गर्छौँ, किनभने जिटिएको चुनावमा चाहिँ जति मत प्रति के अरे प्रतिशत मत कम्ती खस्छ, त्यति नै हाम्रो के अरे कोर्टमा जाने मुद्दाहरूले त्यति नै बल पाउँदै जान्छ। र हामी राज्य सरकारलाई, केन्द्र सरकारलाई पनि हामी दार्जिलिङ पहाड तराई डुवर्सवासीको पक्षबाट गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको डायलगको निम्ति चाहिँ वार्ता बोलाइदिने पनि हामी तपाईँहरूको च्यानलको मार्फत हामी उहाँहरूलाई, दुवै सरकारलाई अनुरोध पनि गर्छौँ विनम्रपूर्वक। किन दार्जिलिङ पहाड तराई डुवर्सको स्थिति ठिक छैन, यहाँनिर देखिरहनु भएको छ बङ्गालको तानाशाह नीति, हैन, कस्तो कस्तो प्रकारले के के गर्दैछ भन्ने कुरोहरू आज सोसियल मिडिया, हैन, प्रिन्ट मिडिया मार्फत आज सबै खुलस्त भएको छ बङ्गालमा कस्तो राज चल्दैछ भन्ने कुरो। यसैले गर्दाखेरि अब हामी पहाड तराई डुवर्सको जनताहरू फेरि एक सुरमा एकबद्ध भएर यो कालो शासनको विरुद्ध चाहिँ उर्लिनै पर्छ। हामी सबैलाई यही अपिल गर्न चाहन्छौँ।
हजुर, अहिले मोर्चा अध्यक्षज्यूले चाहिँ आज आमरण अनसन उठाइसक्नुभयो होइन। योभन्दा अघि उहाँले जुन चाहिँ पहाड तराई डुवर्सको 396वटा मौजाहरूलाई अन्तर्भुक्त गर्नुपर्ने अन्य विभिन्न मागहरू गर्नुभएको थियो, ती मागहरू के हुन्छ अब?
होइन, एउटा कुरो त्यो राज्य र केन्द्रको विषय हो। हामी माग्ने दल हौँ। हामी माग्नुभन्दा पनि जुन चाहिँ 1815 को सुगौली सन्धि, 1835 को दार्जिलिङ did of grant, हैन, अनि 1865 को सिन्चोला सन्धिको आधारमा चाहिँ हामी यहाँ छौँ। हामी सन्धिसँगै भूभागसँगै भारतमा आएको हो, हैन। अनि तपाईँहरूलाई याद छ 1954 सालको 25 अगस्तमा चाहिँ एब्जर्ब एरिया एक्ट बनाएर चाहिँ हामीलाई यो दार्जिलिङलाई चाहिँ एब्जर्ब मात्रै गरेको बङ्गालमा। अनि त्यो एक्ट 1 जुन 2018 मा रिपिल भयो। अनि एब्जर्ब एरिया एक्टमा चाहिँ हामी बङ्गालभित्र आएको हो र त्यो एक्ट नै रिपिल भएपछि दार्जिलिङमा चाहिँ बङ्गालको कुनै लिगालिटी छैन, कुनै पनि इलेक्सन गर्ने, यो बङ्गालको भूभाग होइन। एब्जर्ब एरिया एक्ट रिपिल भएपछि हामी कोर्टमा जान्छौँ नि, समयमा हामी जान्छौँ, अवश्य जान्छौँ। आज अध्यक्ष महोदयले अनसन उठाउनु भएको होइन नि, उहाँलाई जति पनि मेडिकल टिमले निगरानी गर्दै थियो, उहाँको शुभचिन्तकहरूले हस्पिटल गएर चाहिँ अक्सिजन लगाइदिनुहोस्, किन अक्सिजनमा ट्रिटमेन्टको धेरैवटा सुख सुविधा छ, किनभने उहाँको हार्टबिट र जुन हार्टको प्रब्लम देखाउँदैछ, उहाँ सुगरको पेसेन्ट हुनुहुन्छ होइन, उहाँलाई किडनीमा अब युरिनबाट ब्लिडिङ हुन थालिसक्यो, त्यसले भनेर चाहिँ उहाँलाई हस्पिटलमा के अरे सारिएको मात्रै, उहाँको अनसन तोडिएको चाहिँ छैन।
भनेपछि उहाँको
अनसन सप्लिमेन्ट केही लिँदैन उहाँले, सिर्फ साह्रो पऱ्यो भने अक्सिजन लिन्छ, अरू के के अब मेडिकल टिमको के सजेसन हुन्छ त्यो अनुरूप चल्छ।
हजुर, उहाँलाई कहाँको अस्पताल अनि कसरी?
हेर्नुहोस्, यहीँ दार्जिलिङको अस्पतालमा, सरकारी अस्पतालमा लानुभएको छ। तपाईँहरूले त्यहाँ गएर पनि हेर्नुहोस् होइन, कभरेज गरिदिनुहोस्। यतिको दिनमा तपाईँले इमान्दारीपूर्वक हाम्रो जुन धरनाको यो अनसनको कार्यक्रम थियो तपाईँहरूले कभरेज गरिदिनु भयो, त्यसको नाम हामी त्यो एकदमै ऋणी छौँ, हामी धन्यवाद दिन्छौँ। आज आमरण अनसन तपाईँहरूको निम्ति पनि अध्यक्ष महोदय बसिदिनु भएको। आज सबैले लान्छना लाउँछ कि गोर्खा जनमुक्ति मोर्चा चाहिँ हार्छ भनेर डरले चाहिँ आमरण अनसन बसेको भनेको होइन। हामी दुवै उत्रिनु चाहिँ हामी चाहन्नौँ, स्पष्ट कुरा। हामी जिटिएको चुनावमा जाँदैनौँ, कुरा सिधा। गोर्खा जनमुक्ति मोर्चा जिटिएको चुनावमा जाँदैन, हामी जिटिए रद्द भएको हेर्न चाहन्छौँ। पहाड तराई डुवर्सलाई चाहिँ त्यो सन्धिको भूभागसँगै हामी जसरी भारतमा आएको थियौँ त्यसरी नै गोर्खाल्यान्ड बनाइदिनुपर्छ। यो केन्द्र सरकारको अधीनको विषय भएकोले।
केन्द्र सरकारलाई पनि हामी अपिल गर्छौँ, किनभने गभर्नर पनि आएको छ, एमपी पनि आएको छ, दुइटै एमपी होइन, होमको पनि स्टेट क्याबिनेट मन्त्री हो जोन बार्ला होइन, किनभने सेकेन्ड इन अब अमित शाह भनौँ न होइन, उहाँ पनि आउनु भएको छ। उहाँहरूको हामीले भनेका छौँ, कुराहरू राखेका छौँ होइन, चाँडो त्रिपक्षीय वार्ता बोलाऊ, किनभने गोर्खाल्यान्ड र युनियन टेरिटोरी दिने क्षमता भनेको पार्लियामेन्ट हो होइन, केन्द्रको सरकार हो, केन्द्रमा उहाँहरू हुनुहुन्छ हो कि होइन। 24मा पनि इलेक्सन आउँदैछ होइन, विमल गुरुङले फेरि एमपी बनाउँछ 24मा, कसलाई बनाउनु पर्छ कसलाई हराउनु पर्छ त्यो पनि दलहरूले बुझुन् होइन। खेला त यो एमपीको हो नि त, योपालि चाहिँ हुँदैन, एमपी देऊ गोर्खा हुँदैन, योपालि गोर्खाल्यान्ड देऊ हामी एमपी दिन्छौँ, कुरा सिधा। पहिला एमपी देऊ, हामीले एमपी दियो नि, गोर्खाल्यान्ड दिएन, अब चाहिँ योपालि गोर्खाल्यान्ड देऊ एमपी लैजाऊ, जसले दिन्छ उसलाई भोट, बस। हाम्रो कुरा सिधा छ, सोझो छ, हाम्रोमा छल कपट छैन, षड्यन्त्र छैन, कसैलाई गाली गर्नु छैन। जो जो जिटिए चुनावमा जान्छ जाओस् न, उहाँहरू गोर्खाल्यान्ड नचाहनेहरू गोर्खा विरोधी हो नि। 2017मै थाहा भएको जनताले उहाँहरूलाई कस्तो जवाब दिन्छ त्यो त 26 जुनमै चाल पाउँछ उहाँहरूले, इलेक्सन भएको खण्डमा नहुनु पनि सक्छ होइन। 26 जुनमा जिटिएमा भोट हाल्छ नि जनताले, त्यो दिन छर्लङ्ग हुन्छ। साथीहरूले जुन सपना बुनेको छ नि, मुङ्गेरी लालको हसिन सपना 26 जुनमा चाहिँ अवश्य देख्छ जनताले, अवश्य देखाउँछ। यतिको आत्मविश्वास चाहिँ विमल गुरुङलाई पनि छ, गोर्खा जनमुक्ति मोर्चाले पनि छ। यो जनताका लागि उहाँले आमरण अनसन बसिदिनु भएको, आमरण अनसन जनताकै आवाजको निम्ति, किनभने विमल गुरुङ बाहेक चाहिँ कसैले गोर्खाल्यान्ड भनेन नि पहाडमा। 2017मा विमल गुरुङलाई यहाँबाट गन पोइन्टमा फायरिङ गरेर खेदायो नि, बेस्थापित बनायो नि 3.5 वर्ष। 3.5 वर्षमा यहाँ गोर्खाल्यान्ड भन्यो कसैले? गोर्खाल्यान्ड जय गोर्खा भन्दा त पुलिस पठाउँथे साथीभाइहरूले। त्यस्तो स्थितिमा विमल गुरुङ जब आयो नि कलकत्ता भएर 20 अक्टोबर 2021मा, त्यहाँदेखि चाहिँ यहाँ तिनवटा पार्टी खोलियो है पहाडमा। त्यो चाहिँ गणतन्त्र चाहिँ पहाडमा चाहिँ विमल गुरुङज्यूले ल्याएको। र आज विमल गुरुङज्यूलाई चाहिँ गाली गर्नु चाहिँ उकालो हेरेर थुक्नु बराबर हो। साथीहरूलाई यति चाहिँ भन्छु म। र बुझ्नुपर्छ सत्य कुरो के हो, गोर्खाल्यान्डप्रति को इमान्दार छ त्यो दललाई सपोर्ट गरून्, भोट जोसुकैलाई हाल्नुहोस्, तपाईँहरूको इच्छा हो, गणतन्त्रमा भोट हाल्नुपर्छ, भोट जोसुकैलाई हाल्नुहोस्, तर गोर्खाल्यान्डको पक्षमा चाहिँ विमल गुरुङको साथमा खडा भइदिनुहोस्, हाम्रो यही अपिल छ। सबैलाई धन्यवाद।